नमस्कार। यति बेला यो ठाउँमा उभिएर सरकारको तारिफ गर्ने मन थियो, तर रहर गरेर मात्रै पाइँदैन रहेछ। आम नागरिकलाई अभाव र महँगीले पिरोलेको छ। मन अमिलो बनाएर गहभरि आँसु झार्दै परिवारसँग बिछोडेर बाध्यताको विदेश यात्रामा जानेहरू विदेशी नै सपना बुनेदेखि विमानस्थलबाट उड्ने बेलासम्म समस्या भोगिरहेका छन्। सार्वजनिक यातायातको यात्रा कष्टकर र जोखिम बनेको पनि वर्षौं भयो। धुलो र हिलो त हाम्रो बाध्यता नै बनेको छ। धारामा पानी आउँदैन, कोठा खोज्यो भने बेलामा पाइँदैन, सुविधाको त कुरै नगरौँ। काम लिएर मालपोत जाउँ, झन्झट र लेनदेन उस्तै। सवारी चालक अनुमति पत्र बनाउन यातायात कार्यालय पुग्यो, महिनौको प्रतीक्षा। आफैले बनाएको कानुन समेत कार्यान्वयन गर्न सक्दैन सरकार। के यही हो त सरकार? समृद्ध नेपाल, सुखी नेपाली। रेल, पानी जहाज, ग्यास पाइप, भूमिगत मार्ग सबै सबैको आवश्यकता छ हामीलाई। तर अहिलेको प्राथमिक आवश्यकता नै पुरा नगर्ने सरकारसँग नागरिक कसरी विश्वस्त हुने? दूरगामी योजना बनाएर अनि उद्घाटन भन्दै रिबन काटेर मध्यम र निम्न वर्गका नागरिकका ससामान्य समस्या समाधान हुँदैनन् नि। राजनीतिक स्थायित्व सहितको यो सरकार देश र नागरिकको माग र चाहना अनुसार चलोस्, बस हामी सबैको कामना यति हो। देशलाई समानान्तर विकासमा अघि बढाउन तीन तहको सरकार गठन गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा सरकार छन्। तलब भत्ता खाने र चिल्ला गाडीमा हुर्किनेहरूको सङ्ख्या बढाएर मात्रै देश समृद्ध बन्दै बन्दैन। नागरिक खुसी र सुखी होइन, प्रताडित गर्ने काम तत्काल बन्द गरियोस्। संघीयता नेता अनि कार्यकर्ताको कमाउ र रमाउको थलो नबनोस्। जनताको सेवा सुविधा घर दैलोमा पुगोस्, बस नागरिकको चाहना यति हो। नेता र मन्त्रीमा सद्बुद्धि आओस्, जनताले गुनासो रहित सेवा पाउन्, हाम्रो खबरदारी पनि यत्तिका लागि। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रम जनताको इजलासमा तपाईँ सँगै कुनै पनि समस्या र गुनासाहरू छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 04489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरोकारवालासँग राखेर समाधानका लागि पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले कार्यक्रमको पहिलो विषयको कुरा गरौँ। स्वस्थ र सम्पन्नताको रहर नहुने सायदै कम हुन्छन्, तर हामी आफ्नै हेलचेक्राइका कारण रोग बढाइरहेका छौँ, रोगी बनिरहेका छौँ। यस्तै रोग निम्त्याउने एउटा कारक तत्त्व हो धुम्रपान। सरकारले 2049 सालदेखि नै सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको छ। युवा युवती नै चुरोट र खैनीका अम्मली बन्ने क्रम बढेपछि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 पनि ल्याइयो। 2074 फागुन 11बाट काठमाडौँलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा पनि गरिएको छ। कानुन कार्यान्वयन भए नभएको अनुगमन गरेर मिच्नेलाई कारबाही गर्ने अख्तियारी प्राप्त निकाय पनि छ। तर महानगर, सरकारी कार्यालय र सार्वजनिक स्थानमा खुलेआम धुम्रपानको लतमा रमाउनेहरूको रवाफ अझै उस्तै छ। हेरौँ यो रिपोर्ट।
सरकारले सार्वजनिक ठाउँमा धुम्रपान तथा मद्यपान निषेध गरेको छ। सिंहदरबार भित्र के छ अवस्था? धुम्रपान निषेधित क्षेत्र लागू भएको छ कि छैन? आज हामीलाई सिंहदरबारभित्र भएका विभिन्न मन्त्रालय तथा स्थानको हामी तपाईँलाई देखाउनेछौँ। त्यहाँ धुम्रपान हुन्छ या हुँदैन, आउनुहोस् ती दृश्यहरू तपाईँलाई देखाउँछौँ। सिंहदरबारभित्रै भएको यो अर्थ मन्त्रालय हो। यो अर्थ मन्त्रालयको क्यान्टिनको साइडमा यसरी चुरोटको बट्टा देखिरहेका छौँ हामीले, चुरोटको ठुटा पनि देखिरहेका छौँ र यहाँ सहजै देख्न सकिन्छ कर्मचारीहरूले चुरोट खाइरहेका छन्। र हामीले क्यान्टिनमा पनि सोधेका थियौँ विभिन्न क्यान्टिनमा, तर चुरोट पाइँदैन, तर भित्र ल्याएर जति पनि खाना पाइन्छ भन्ने जवाफ उनीहरूसँग पाएका थियौँ हामीले। यो नेपाली कङ्ग्रेसको संसदीय कार्यालयको छेउ हो। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको छेउकै दृश्य हो, जहाँ बगैँचामा सुर्तीजन्य पदार्थ करेन्ट यसरी फालिएको छ। जो यहाँ सरसफाइ गर्ने मानिसहरू पनि छन्, तर तिनीहरूले पनि यो देखेका छैनन्। हामी सिंहदरबार पछि हामी स्वास्थ्य मन्त्रालयमा आइसकेका छौँ र आज हामीले धुम्रपान निषेधित क्षेत्र र त्यो घोषणापछि कार्यान्वयनमा छ या छैन त्यसको रिपोर्टिङ हामी गरिरहेका छौँ। र स्वास्थ्य मन्त्रालयको गेटैमा मैले देखिरहेको छु। हामी यो ढोकाबाट भित्र प्रवेश गर्दै गर्दा तपाईँलाई हामी यो यहाँ शुद्ध प्लस यहाँ यो मैले तपाईँलाई यो पनि देखाएँ। यो स्वास्थ्य मन्त्रालयभित्र प्रवेश गर्दा मैले यो देखेँ र तपाईँलाई देखाएँ। अब स्वास्थ्य मन्त्रालयभित्र के के दृश्य देखिन्छन्? के साँच्चीकै धुम्रपान निषेधित क्षेत्र छ त? यो बोर्डमा लेखिएको छ धुम्रपान निषेधित क्षेत्र भनिएको छ। भित्र धुम्रपान तथा मद्यपान भेटिन्छ या भेटिँदैन, म तपाईँलाई त्यो देखाउँछु। आउनुहोस्, हामी स्वास्थ्य मन्त्रालयभित्र छिरौँ। हामी यति बेला यो स्वास्थ्य मन्त्रालयको पहिलो तलामा छौँ, जहाँ यो गमला हो। यो गमलामा हेर्न सक्नुहुन्छ तपाईँले, करेन्ट यहाँ राखिएको छ, फालिएको छ। फुल सजाउनका लागि राखिएका गमलामा राखिएको छ। यसले पनि स्वास्थ्य मन्त्रालय कस्तो छ भन्ने प्रष्टै देखिन्छ। स्वास्थ्य मन्त्रालयभित्रै यो दृश्य देख्दा हामीलाई पनि आश्चर्य लागेको छ र खाएर थुकेको दृश्य पनि हामी तपाईँहरूलाई देखाइराखेका छौँ। यो दृश्य स्वास्थ्य मन्त्रालयभित्रैकै हो। स्वास्थ्य मन्त्रालयको यो जो बाथरुमभित्र हामी छिर्दैछौँ, बाथरुममा पनि खाएर प्वालमा राखिएको छ यो खोल हामी तपाईँलाई देखाउन सक्छौँ। स्वास्थ्य मन्त्रालयभित्रै कस्तो छ, जो का नियम कार्यान्वयनका लागि अगाडि बढ्ने स्वास्थ्य मन्त्रालय, त्यो स्वास्थ्य मन्त्रालयमा देखिएका यी दृश्यले पनि नियम कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालय आफै गम्भीर नभएको स्पष्ट देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले पनि गत वर्ष नै धुम्रपान तथा मद्यपान क्षेत्रको निषेधित क्षेत्र घोषणा गरेको छ। तर यो क्षेत्रमा कस्तो देखिन्छ प्रभावकारिता? के नियम ल्याउने र लागू नहुने प्रवृत्ति यहाँ पनि देखिन्छ त? म तपाईँलाई यो क्षेत्रबाट महानगरपालिकाभित्र के के गतिविधि हुन्छन्, त्यहाँ धुम्रपान हुन्छ या हुँदैन, सुर्तीजन्य पदार्थ खाइन्छ या खाइँदैन, म त्यो देखाउँछु। सुरुमा यो काठमाडौँ महानगरपालिकाको कार्यालय हो, जहाँ बागदरबार लेखिएको छ। पाँचौँ र छैटौँ तलामा यो महानगरपालिका रहेको छ। तपाईँलाई यही बोर्ड मुनि म देखाउन सक्छु। यो चुरोटको ठुटा यहाँ हामी देख्न सक्छौँ। यो चुरोटको ठुटा यसरी फालिएको छ। नियम बनाइन्छ तर कार्यान्वयन गर्नमा सबै तहमा फितलो देखिन्छ। अब यो भित्र के छ, हामी महानगरपालिकाका भित्र जान्छौँ, त्यहाँ कस्तो छ अवस्था त्यो तपाईँलाई देखाउँछु। हामी यति बेला महानगरपालिकाको यो सिलीबाट उक्लिरहेका छौँ। हामी यहाँ पनि देख्न सक्छौँ, महानगरपालिकाले गत वर्ष मात्रै सुर्तीजन्य पदार्थहरू भित्र ल्याउन पाइँदैन महानगरपालिकाको, तर यो सिलीमा चढ्दै गर्दा यहाँ चुरोटका ठुटाहरू तपाईँ देख्न सक्नुहुन्छ। भित्ताहरूमा खाएर थुकिएको छ। महानगरपालिकाको छेउमै चुरोटका बट्टाहरू पनि राखिएको छ। महानगरपालिकाले जुन नियम ल्याएको छ त्यो नियम पनि महानगरपालिका आफै कार्यान्वयन गर्न तत्पर छैन। महानगरपालिकाको कार्यालय जहाँ धुम्रपान निषेधित क्षेत्र भनिएको छ, तर हामी देख्न सक्छौँ यो चुरोटको बट्टा, यो चुरोटको ठुटा र यो जुन करेन्ट यो यहाँ खाएर फालिएको छ। यद्यपि महानगरपालिकाले भनेको थियो निषेधित क्षेत्र घोषणा। यो काठमाडौँ जिल्लाको सरकारी वकिल कार्यालय, जहाँ चुरोट खानका लागि छुट्टै घर जस्तो बनाइएको छ। कानुनत शिक्षण तथा स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय, सरकारी भवन, सार्वजनिक सवारी, उद्योग तथा कल कारखाना, होटल, रेस्टुरेन्ट, मिनी मार्केट, हाट बजार, पसल र धार्मिक स्थल सार्वजनिक स्थलमा र यस्ता स्थलबाट कम्तीमा 100 मिटर भित्रको घर पसलबाट सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन। 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न वा निशुल्क उपलब्ध गराउन समेत नपाइने भए पनि जहाँ कहीँ जो कोहीले बेच्ने र किन्ने काम भइरहेको छ। सार्वजनिक स्थान अनि धुम्रपान निषेधित क्षेत्र लेखिएकै ठाउँमा बसेर चुरोटको धुवाँ उडाउनु भनेको कानुनको धज्जी उडाउनु र आम जनताको स्वास्थ्यमाथि नै खेलवाड गर्नु हो। आफूले ल्याएको कानुन कार्यान्वयन भए नभएको नियमन गरेर दोषी उप कारबाही गर्न कहिलेसम्म खुट्टा कमाउने सरकार?
कानुन बन्नु र लागू हुनु ठुलो कुरा हुँदै होइन, यसको कार्यान्वयन पक्ष सबैभन्दा महत्त्वपूर्ण हो। आफ्नो जिम्मेवारी र घोषणामा बेमतलबी देखिएको काठमाडौँ महानगरपालिकासँग हामीले धुम्रपान निषेध अभियान कार्यान्वयन नभएको बारे जवाफ मागेका छौँ। अबको पालोमा यो हेरौँ।
महानगरले धुम्रपान रहित स्थिति बनाउने भनेर यो कार्यक्रमहरू सञ्चालन गरेको छ हैन। सायद चाहिँ यो अहिले अलिकति कार्यक्रम नभएर चाहिँ नदेखिएको, न चाहिँ यो महानगरले नचाहे हो कि भन्ने कुरा हो। महानगरले धुम्रपान रहितै बनाउँछौँ र हामीले पनि यो प्रत्येक वडा कार्यालयभित्र धुम्रपान निषेध गरेका छौँ र अब सार्वजनिक स्थलमा पनि यो कार्यक्रमहरू ल्याउँदैछौँ र अहिले अलिकति प्रभावकारी नभएको र यसलाई प्रभावकारी रूपमा अगाडि हामी बढाउन खोजिरहेका छौँ। अब जहाँसम्म लाग्छ यो ठुट्टा चाहिँ अब बाहिर अब फालेको पनि हुनसक्छ होइन। अब हामीले चाहिँ के भन्दा यो वडा कार्यालयभित्र चाहिँ धुम्रपान निषेध नै गरेका छौँ होइन, मदिरा निषेध चाहिँ गरेका छौँ। त्यसकारण चाहिँ अब यो ठुट्टा चाहिँ कहीँ कतै फाले हुनसक्छ होइन। कार्यान्वयनमा पनि हामी छौँ, अब नियम कानुन बनाउँछौँ, कार्यान्वयनतर्फ पनि हामी लगिरहेका छौँ। यसको यो धुम्रपान सम्बन्धमा छुट्टै अध्यादेश नै चाहिन्छ। यो नियमावली ल्याएर चाहिँ अब कडाइका साथ हामी अगाडि बढ्छौँ।
सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवनलाई प्रतिबन्ध लगाउने गरी कानुन कार्यान्वयनमा ल्याएको सरकार किन यो अभियानमा सफल बन्न सकेन? अबको पालोमा नियमन र कारबाहीको अख्तियारी पाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी विनोद प्रसाद खड्कासँगको टेलिफोन संवाद यहाँहरूलाई देखाउनेछौँ। मास्टर कन्ट्रोल रुमका साथीहरूले फोन लगाउँदै हुनुहुन्छ। फोनमा हामी उहाँसँग के भइरहेको छ अनुगमन कुरा गर्छौँ। फोन सम्पर्कमा आउनुभएको छ सहायक सिडिओ, यहाँलाई कार्यक्रम जनताको इजलासमा स्वागत छ।
धन्यवाद सर।
यहाँहरूले सुर्तीजन्य पदार्थ निषेध गर्नका निम्ति काठमाडौँमा कानुन कार्यान्वयनमा आयो। कानुन बनिसकेपछि महानगरपालिकाले पनि एक वर्ष अगाडि यो घोषणा गरेको छ। यहाँहरूले अख्तियारी पाउनु भएको छ नियमन गर्ने, कारबाही गर्ने। कसरी नियमन गर्नुभएको छ र कारबाही कतिजनालाई गर्नुभयो सार्वजनिक स्थलमा धुम्रपान गर्ने र बेच्नेहरूमाथि? के छ डाटा यहाँहरूसँग?
सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068को 68ले के व्यवस्था गरेको छ भने एउटा यो सुर्तीजन्य पदार्थको प्रयोग उपयोग गर्ने, सार्वजनिक स्थलमा बेचबिखन गर्ने, त्यो सेवन गर्ने व्यक्तिहरूलाई त्यस्तो कार्य गर्न तुरन्त रोक्न लगाउने, त्यसपछि पनि अटेरी गरेको अवस्थामा उहाँलाई हामीले 100 रुपियाँसम्म जरिवाना गर्न सक्ने वा दुवै सजाय गर्न सक्ने अवस्था छ। र यही क्रममा हामीले हिजो 5 गते मात्रै कार्यालय प्रमुखको बैठक थियो, हाम्रो जिल्लाको सबै कार्यालय प्रमुखहरूको बैठक, त्यसमा प्रहरीको एसएससी साहबदेखि लगाएर सबै निकाय, सुरक्षा निकाय पनि त्यो मिटिङमा हुनुहुन्थ्यो। हामीले सबै सरकारी कार्यालयहरूमा धुम्रपान निषेध क्षेत्र भनेर हामीले स्टिकर राख्न अनिवार्य गर्ने, त्यसलाई चाहिँ हामीले फलोअप गर्ने पनि गरिरहेका छौँ। त्यसै गरी सार्वजनिक स्थलमा चाहिँ यो धूम्रपानजन्य पदार्थहरूको सेवन गर्ने व्यक्तिलाई त्यस्तो नगर्न कानुनको व्यवस्था अनुसार त्यसलाई चाहिँ
यहाँहरूले कतिजनालाई चाहिँ कारबाही गर्नुभयो? कारबाही गरेको त्यस्तो रेकर्ड केही छ? अहिले पनि सार्वजनिक स्थलमा स्वयं सरकारी कार्यालयमा खुलेआम धुम्रपान गरिँदैछ, बिक्री वितरण पनि गरिँदैछ केही कार्यालयका क्यान्टिनमा।
होइन,
त के गर्नु भएको छ यहाँहरूले चाहिँ?
त्यस्ता व्यक्तिहरूलाई प्रहरी मार्फत सचेतीकरण गर्ने, त्यस्ता कामहरूलाई तपाईँ यस्तो के अरे धुम्रपान निषेध सेवन नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई सचेत गराउने र त्यस्ता गतिविधिलाई तुरन्त रोक्न लगाउने कामहरू हाम्रो संयन्त्रहरू जति पनि काठमाडौँ जिल्लामा छ, जो जहाँ छ त्यसबाट हामीले फिल्डमा भेटेको बेलामा तुरन्तै त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि सम्बन्धित व्यक्तिलाई हामीले सजग गराउने र त्यो तुरन्त उहाँको धुम्रपान सेवनलाई बन्द गराउने काम पनि गरेका छौँ। साथसाथै अब यी कुराहरू कतिपय कुराहरू हाम्रो यो प्रशासनको मात्र होइन, सबै निकायको प्रशासन, मिडिया, त्यसै गरी आम नागरिक समुदायबाट पनि कानुनको पालना सबैले गर्यौँ भने मलाई लाग्छ यसको इफेक्टिभनेस, ऐन कानुनको चाहिँ प्रभावकारिता पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूलाई नियमन र कारबाहीको एउटा दायित्व दिएको छ सरकारले, यहाँहरूकै नेतृत्वमा एउटा समिति पनि बनाएको छ। अहिले भर्खरै पनि यहाँ सरकारी कार्यालयभित्रका क्यान्टिनमा जानुभयो भने खुलेआम धुम्रपान भएको देख्नुहुन्छ। स्वयं सरकारी कार्यालयको सरकारी पोसाकमा पनि कर्मचारी भेटिन्छन्, सँगै तपाईँका सुरक्षाकर्मीहरू पनि सँगै छेउमा जाने, उनीहरूले सुर्तीजन्य पदार्थ सेवन गरेको हेर्ने, यत्तिकै फर्किने गरिरहेको पाइएको छ नि त। भयो चाहिँ के? यो नियम ल्याउने, कार्यान्वयन गर्न नसक्ने, अनुगमन गर्न नसक्ने, यो कमजोरी चाहिँ कसको? किन भएन कारबाही?
होइन, निसन्देह रूपमा यहाँले भनेको सबै ठाउँमा सबै किसिमका धुम्रपान जन्य पदार्थहरूको बिक्री वितरण र यिनीहरूको सेवनमा सबै ठाउँमा हामीले नियन्त्रण गरेको अवस्था छ भनेर म भन्दिनँ। तथापि हाम्रो सुरक्षा संयन्त्र, हाम्रो प्रशासनिक संयन्त्रले भ्याएसम्म हाम्रो कानुनमा व्यवस्था के छ भने जसले धुम्रपान जन्य पदार्थहरूको सेवन गरिरहेको छ भने त्यसलाई त्यस्तो सेवन गरेको कारणले तुरन्त रोक लगाउने भनेर हामीले उहाँलाई यस्तो धुम्रपान जन्य पदार्थ लिन पाउनुहुन्न भनेर हामीले उहाँलाई सचेत गराएका छौँ। त्यति बेला पनि भएन भने कानुनमा उहाँलाई 100 रुपियाँसम्म जरिवाना गराउने र दुवै सजाय गर्न सक्ने व्यवस्था छ। त्यति बेला नि उहाँहरूले अटेर गर्नुभयो भने मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, मुद्दा जिल्ला हेर्ने अधिकारी समक्ष उहाँलाई मुद्दामा पनि पेश गर्न सक्ने कानुनी व्यवस्था छ। तथापि व्यवहारमा कतिपय कतिपय ठाउँमा हाम्रो जानकारीमा नआएको कारणले पनि त्यस्तो भएका हुन सक्छन्।
भनेपछि यहाँहरूलाई कसैले देखाइदिनु पर्यो, यहाँहरूले अनुगमन गर्ने भन्दा नि कसैले देखाइदियो भने कारबाही हुन्छ। यो चाहिँ कमजोरी भइरहेछ।
होइन, अनुगमन त भइरहेको छ। हाम्रा सबै सुरक्षा हिजो पनि हामीले 5 गतेको कार्य प्रमुख बैठकमा पनि प्रहरी को एसएस पनि हुनुहुन्थ्यो। हाम्रा सुरक्षा संयन्त्रहरू जहाँ जहाँ छन् त्यो ठाउँमा त्यस्तो गतिविधि देखियो भने त्यसलाई नियन्त्रण गर्ने, उहाँलाई सचेत गराउने र सचेत गराउन मान्नु भएन भने हामीले जरिवानाको व्यवस्था पनि गर्ने भनेर उहाँहरूलाई हामीले कम्युनिकेट गरेका छौँ र हाम्रो प्रयास भइरहेको छ, त्यति हो। अब हामीलाई यसलाई फलोअप गर्ने भनेको हामी सबैले हो, मिडियाले पनि हो, नागरिक समुदायले पनि हो, प्रशासनले पनि हो, सबै मिल्यो भने अझ यो ऐनको कारणलाई हामीले इफेक्टिभनेस बनाउन सक्छ।
हस्, यहाँलाई धन्यवाद। धुम्रपानको बढ्दो प्रयोग रोक्न अभियान सुरु गर्ने र आक्रामक कारबाही गरेर चर्चा कमाएका पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीसँग पनि हामी धुम्रपान विरुद्धको अभियान किन प्रभावकारी भएन भनेर सोध्नेछौँ। मास्टर कन्ट्रोल रुमका साथीहरूले फोन लगाउने प्रयास गरिरहनु भएको छ। उहाँसँग फोन सम्पर्क भएपछि हामी उहाँसँग संवाद जोड्नेछौँ, किनकि उहाँकै पालामा यो अभियान सुरु भएको थियो। उहाँले कडाइका साथ सुर्तीजन्य पदार्थमा स्टिकर टाँस्नु भएको थियो। स्टिकर टाँस गरेर कडाइका साथ कारबाही अभियानलाई अगाडि बढाउनु भयो। 5000सम्म यसरी धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ र सँगसँगै त्यो धुम्रपानबाट बढ्न सक्ने जोखिमको बारेमा उहाँले जुन स्टिकर टाँस नगर्ने व्यवसायहरूलाई आक्रामक कारबाही पनि गर्नुभयो। कारबाही गरेर सुर्तीजन्य पदार्थको सेवन र सुर्तीजन्य पदार्थ स्वास्थ्यका लागि हानिकारक छ भनेर जुन देखाउने एउटा स्टिकर टाँस्ने अभियान पनि उहाँकै पालामा, पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको पालामा सम्भव भएको थियो। तर यति बेला पनि सरकारी कार्यालय र सरकारी कार्यालयको हाताभित्र रहेका क्यान्टिनमा खुलेआम सुर्तीजन्य पदार्थको सेवन भइरहेको छ, जसको अनुगमन हामीले समेत केही दिनदेखि निरन्तर खबर अनुगमन गरेर त्यो तथ्य पत्ता लगाएका छौँ। किन यसरी नियम कानुन बनाइन्छ, कार्यान्वयन गराउन स्वयं सरकारी अधिकारीहरूले सफल हुँदैनन्। मन्त्री र मन्त्रालयले एउटा नियम बनाउँछ, कानुन कार्यान्वयन गराउनका निम्ति नियम लिएर आउँछ, तर कार्यान्वयन गर्न सक्दैन। उहाँसँग टेलिफोन संवाद स्थापित हुनसाथ हामी यहाँहरूसँग जोड्नेछौँ। नियम बनाइनु ठुलो कुरा हुँदै होइन, नियम बनाइसकेपछि यसको कार्यान्वयन पक्ष सबैभन्दा महत्त्वपूर्ण हो। कुनै पनि नियम बनाएर कार्यान्वयन गर्न नसक्ने सरकारसँग अरू के अपेक्षा गर्न सक्ने? हामी यो फोन सम्पर्क भएपछि पुनः यहाँलाई जोड्नेछौँ। अब भने एकैछिन विश्रामपछि पुनः विविध विशेषसँगै हामी जनताको इजलासमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गरेर वास्तविकता देखाउँदै आएका छौँ। यति बेला हामीले यातायात कार्यालयमा पुगेर हाम्रो टिमले तयार पारेको स्थलगत रिपोर्ट देखाउँदैछौँ। अबको पालोमा यो स्थलगत रिपोर्ट।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताको इजलासमा स्वागत छ। आम जनताको गुनासो र आम जनताको सरोकार राख्ने सरकारी निकायमा हामीले निरन्तर त्यहाँको सेवामा या त्यहाँबाट प्रदान हुने सेवाका विषयमा आउने गुनासोका बारेमा के कस्तो अवस्था छ त्यसको बारेमा बुझ्दै र देखाउँदै आएका छौँ। आज यसै कार्यक्रम अन्तर्गत हामी पुनः यो सुकेधारा स्थित यातायात कार्यालयमा आइपुगेका छौँ र घडीमा यति बेला 10 बजेको छ। सबैभन्दा पहिला हामी 10 बज्यो, कर्मचारीहरू को को आइपुगे आइपुगेनन्, 10 बजेसम्म कर्मचारीहरू आइपुग्नु पर्ने हो सरकारी नियमअनुसार या जुन नियम छ 10 बजेदेखि 5 बजेसम्म कार्यालय खुल्ला हुने समय र 10 बजेको छ घडीमा सबैभन्दा पहिला हामी यस कार्यालयमा आइपुग्नु पर्ने सबै कर्मचारी आइपुगेका छन् कि छैनन् तिनीहरूको अनुगमन गर्छौँ। हामी सोधपुछ कक्षमा छौँ। सोधपुछ कक्ष खाली छ, यहाँ कोही पनि कर्मचारी आइपुग्नु भएको छैन। हामी भित्र आउन सक्छौँ। यहाँको कर्मचारी आइपुग्नु भएको छैन?
आइपुग्दै होला सर, 10 बज्यो, आइपुग्दै होला।
10 बजे नि है।
उता भक्तपुरदेखि आउनुपर्ने हुन्छ।
ए, अनि तपाईँहरू यो कक्षमा कतिजना हुनुहुन्छ? यो के कक्ष हो?
यो चाहिँ राजस्वको चाहिँ यो नवीकरणको है, यो चाहिँ पास स्वीकार त्यहाँबाट भइरहेको छ,
हजुर, यहाँको तिनजना आइपुग्नु भयो।
आइपुगिसक्यो। उहाँ सर हुनुहुन्छ, म छु।
तपाईँ कर्मचारी हो यहाँको? राष्ट्रमा हुनुहुन्छ? ए ए ए सरसफाइमा हुनुहुन्छ। भनेको उताको सर आइपुग्नु भएको छ कि छैन?
यहाँको सर कहाँ जानुभयो सर? आइपुग्यो हो? छैन, आएको छैन।
आइपुग्नु भएको छैन? ओके। यो राजस्व कक्षमा दुईजना कर्मचारी आइपुग्नु भएको छैन र यो कार्यालयको अवस्था पनि म थोरै क्यामेरा देखाउन चाहन्छु। यो कार्यालयको अवस्था कस्तो छ त्यो पनि दर्शकलाई यो सबैभन्दा बढी यातायात व्यवस्था विभाग अन्तर्गतको यो कार्यालय र जुन सरकारी सेवा अर्थात् लाइसेन्स वितरण, सवारी चालक अनुमति पत्र वितरणलाई थप सहज र प्रभावकारी बनाउन भन्दै 4 ठाउँमा कार्यालय विस्तार गरिएको थियो र अहिले जुन देशैभर त्यसको भनौँ न यो जुन यातायात विभाग अन्तर्गतका कार्यालयहरू छन् ती कार्यालयहरूबाट प्रवाह हुने सेवाका विषयमा आम जनताको गुनासो आइसकेपछि आज हामी यो सुकेधारा स्थित यातायात कार्यालयमा अनुगमन गरिरहेका छौँ। सबैभन्दा पहिला हामीले कर्मचारी आइपुगेको नआइपुगेको विषयमा हेरिरहेका छौँ र हामी यो स्वास्थ्य परीक्षण कक्षमा जान्छौँ। यहाँ कतिजना कर्मचारी आइपुग्नु भएको छ कि छैन? यहाँको कर्मचारी हो तपाईँ? स्वास्थ्य परीक्षण कक्ष यहाँको कर्मचारी पनि आइपुग्नु भएको छ। सो यो कार्यालयमा पानी जम्या रहेछ,
अस्ति पानी परेको थियो नि, अनि त्यहाँ नाला जाम भएर होला पानी आइसक्यो होला। हजुर, ए ल अहिले सफा होइन, अहिले सफा गर्न लागिरहेको छु, अहिले त आइसकेको छ।
थोरै म यो पनि देखाउन चाहन्छु। यस्तो अवस्थामा बसेर काम गरिरहनु भएको छ भनेको यो अवस्थामा यहाँबाट सेवा दिँदाखेरि कतिको कठिनाइ छ, यो गन्ध पनि आइरहेको छ।
छैन कठिनाइ, यो नाला मात्रै थुनिएको होला, त्यसले गर्दा नहुने, त्यो नहुने कुरा हो, यो त भयो देखियो होइन, ठिकै छ, केही छैन, अहिले नै सफा हुन्छ।
यो तपाईँहरूको कार्यालय यो र यो बिल्डिङमा हो,
हजुर, यो र यो मेडिकल हो, मेडिकल स्वास्थ्य परीक्षण मात्रै, सबै आइपुग्नु छ, सबैजना।
यो मेडिकल स्वास्थ्य परीक्षण यो यहाँको कर्मचारी सबै आइपुग्नु भएको छ। अब हामी अर्को कक्षतर्फ लान चाहन्छौँ र आम सेवाग्राहीको चाप हुने जुन देशभर दैनिक लाइसेन्सको माग 10,000 छ, 4.5 लाख स्मार्ट कार्ड लाइसेन्स अझै पनि प्रिन्ट हुन बाँकी रहेको अवस्था छ। सेवाग्राहीको लाइन हामी देखिरहेका छौँ। सबैभन्दा पहिला हामी कर्मचारीको अनुगमन गर्छौँ, कर्मचारी आइपुगेका छन् कि छैनन्
यो लिखितको कोठा हो, त्यही भएर यहाँनिर हामी कसैलाई पनि प्रवेश गर्न दिँदैनौँ सर। यहाँ हामीले क्वेसन पेपर रेडी गर्ने हो, त्यो कारणले गर्दा हामीले इक्जामको टाइमभन्दा अगाडि कोही पनि प्रवेश गर्न पाउँदैन।
भनेको यहाँबाट, हजुर,
यहाँनिर डाइरेक्ट क्वेसन जान्छ वहीँ।
भनेको यहाँबाट प्रभाव हुने सेवा अहिले
यहाँबाट प्रवाह हुने सेवा भइरहेछ, यहाँ बन्द गरेर बस।
यहाँ पनि देखाउन चाहन्छौँ। यो दुईटा कुर्सी आउँदै हुनुहुन्छ। घडीमा त 10 बजी र 5 मिनट भयो नि, होइन र?
बज्यो दाइ, बज्यो। हजुर, बज्यो। हजुर, ऊ आइसक्नु भयो।
10 बजी आइपुग्नु पर्ने हो नि, आइसक्नु भयो। सो ढिलो आउनु भएछ नि त
हजुर, माथि हाजिर गरेर आएको 10:05 त हो।
हो?
हजुर।
कहाँबाट आइपुग्नु भएको?
हजुर, म थाङकोटबाट आउँछु।
कहाँबाट आउनु भएको? थानकोटबाट आउनु भएको। एकजना यहाँ को हुनुहुन्छ अझै?
उहाँको अस्ति हात भाँचेर हात उ भएको छ क्या, हात काटेर अनि आउनु भएको छैन, हजुर छुट्टीमा हुनुहुन्छ।
अच्छा, आउनु भएको छ।
हजुर।
यदि 10 बजे आएको कर्मचारी 5 बजेर 5 मिनट गइसकेपछि कार्यालय सेवा अवधि या समय सकियो भनेर सेवा दिँदैन। तर त्यही कर्मचारी 10:30 बजे आयो भने के 5:30सम्म बसेर सेवा दिन तयार हुन्छ त? मुख्य प्रश्न यहीँनिर छ। हामी कार्यालयका कार्यालय प्रमुखसँग पनि यसको जवाफ माग्नेछौँ। यो कोठा नम्बर 13 नवीकरण शाखा छ, निकै भिडभाड छ यहाँ आम सेवाग्राहीको। काठमाडौँ उपत्यकामा 4वटा कार्यालयहरू छन्, एकान्त कुना, सानो भर्याङ, ठुलो भर्याङ, यसै गरी यो सुकेधारा र सूर्यविनायक। र यो भिड देखिरहेका छौँ हामीले। थोरै भित्र के छ, कर्मचारीहरू आइपुग्नु भएको छ कि छैन हामी सो पनि देखाउनेछौँ। यो परीक्षा शाखा भनिएको छ। यो परीक्षा शाखामा यति बेला कम्प्युटर छ, कर्मचारी हुनुहुन्न। हामी यो शाखामा हेर्छौँ। यो शाखामा आइपुग्नुपर्ने सबै कर्मचारी आइपुग्नु भएको छ। सम्भवतः यहाँ यति बेला काम हुँदैछ, हामी डिस्टर्ब गर्दैनौँ काममा। कर्मचारी 10 बजी आइपुग्नुपर्ने कर्मचारी आइपुग्नु भएको छ कि छैन हामीले पहिला त्यसको अनुगमन गरिरहेका छौँ। र यति बेला विभागको क्षमता हेऱ्यौँ भने 7वटा मेसिनबाट दैनिक 3000 स्मार्ट कार्ड लाइसेन्स छाप्दै आएको छ। भनेको दैनिक 7000 लाइसेन्स पेन्डिङमा छ, अर्थात् दैनिक 7000 लाइसेन्सको चरम अभाव छ। र त्यो बढ्दै बढ्दै जाने बेलामा यति बेला 4.5 लाख स्मार्ट कार्ड लाइसेन्स अभाव देखिएको छ। अझ योभन्दा माथि पनि कार्यकक्ष छ, हामी त्यसतर्फ नै लैजान चाहन्छौँ। यो प्रशासन शाखामा सेक्सन अफिसर भनिएको छ। यो सेक्सन अफिसर उहाँ आइपुग्नु भएको छैन, हामी देख्न सक्छौँ। प्रशासन शाखामा यो सुकेधारा यातायात कार्यालयमा जम्मा कर्मचारी कतिजना हुनुहुन्छ?
त्यहाँ माथि हाजिर कापी हेरेर हाकिम साहबलाई उ गर्नुहोस् न, माथि नै छ हाजिर कापी सर, माथि नै हाजिर गर्दै हुनुहुन्छ कि
माथि सर आउनुभयो।
तपाईँको हुनुहुन्छ कर्मचारी नै हो यहाँको?
हजुर,
ए, कुन शाखाको तपाईँ?
म त ट्रायलमा हो, आज ट्रायल अब अहिले जाने 11 बजे। हजुर,
11 बजी जाने हो। भनेको आज ट्रायलमा के समस्या छ भन्ने कुरा आएको थियो त फेरि।
ट्रायलमा अब हामीले हाम्रो सुन्नमा आएको चाहिँ अहिले त्यहाँ आगलागी भएको छ अरे भनेर चाहिँ भनेको थियो। आज हाम्रो ट्रायलमा हो, आज र भोलि हुन्छ त्यो।
हस्, धन्यवाद। हामी यो शाखाका दुईजना कर्मचारी, यहाँका कर्मचारीको तपाईँ यहाँको कर्मचारी आइपुग्नु भएको छैन।
मै हो हाजिर गर्दै हुनुहुन्छ होला।
ओके, यो शाखामा को हुनुहुन्छ?
यहाँ हाम्रो प्रसङ्ग हाम्रो बेनी कार्की सर, बेनी सर हुनुहुन्छ, उहाँ अलिक बिहान आएर खाना खान जानुपर्छ सर।
बेनी सर भन्दै हुनुहुन्थ्यो, त्यहाँ एप्रुभ गरेर खाना खान जानुभएको छ।
भनेको 10 बजी आएर खाना खाने हो कि खाना खाएर आउने?
त्यो कुरा होइन नि, कस्तो भनेदेखि उहाँको काम बाँकी थियो, काम गर्नुभयो, 10 मिनट खाना खाएर फेरि यहीँ आउनुहुन्छ कि। काम बिहान 7 बजीदेखि नै काम गरिरहनु भएको हो। त्यो अहिले एप्रुभ गर्दैन भने बिल काट्ने मान्छे भिड हुन्छ, त्यो एप्रुभ नगरिकन बिल काट्नु भने एप्रुभ गरेर बल्ल तल झर्नुभएको 1-1.5 मिनट भयो होला।
सेवाग्राहीले जनमुखी सेवा पाएनन् भन्ने जुन गुनासोपछि हामी त्यो गुनासोसहित यस कार्यालयको अनुगमन गरेका छौँ र हामी यसको जवाब विभागसँग पनि माग्छौँ र विभागसँग पनि चित्तबुझ्दो जवाब नमिले हामी मन्त्रालयसँग पनि यसको जवाब माग्छौँ। तर त्योभन्दा पहिला यस कार्यालयका प्रमुखको कार्यकक्ष माथि रहेको छ। हामी यस कार्यालयको अवस्थाका विषयमा, यहाँबाट प्रवाह हुने सेवाका विषयमा हामी कार्यालयका प्रमुखसँग पनि कुराकानी गर्छौँ। हामी कार्यालय प्रमुखको कार्यकक्षमा जाँदैछौँ। कार्यालय प्रमुख आइपुग्नु भएको छैन। तपाईँ कर्मचारी हो? कति बजी कार्यालयमा आउनुहोस् त? 10 बजी र 13 मिनट भयो नि।
होइन, हल्का जाम पऱ्यो, त्यही भएर।
बेलुका 5 बजे र 13 मिनटसम्म सेवा दिनुहुन्छ त?
मजाले सर, एकदम एकदम शङ्कै छैन।
दिनुहुन्छ?
हजुर, एकदम एकदम।
भनेको जति ढिला आउनु भएको छ त्यति ढिलासम्म सेवा दिनुहुन्छ।
हजुर, एकदम एकदम सर, एकदम।
हस्, धन्यवाद।
हस् हस्।
यस कार्यालयमा कार्यालय प्रमुख अझै आइपुग्नु भएको छैन, म आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ हामीले। र हामी कार्यालयका कार्यालय प्रमुखज्यूसँग पनि यस कार्यालयको विषयमा जवाफ माग्नेछौँ। आज सरहरूको कार्यालयमा जनगुनासो बढेपछि हामी एकछिन यसको अनुगमन के छ अवस्था, कार्यालयबाट प्रवाह हुने सेवा। हामी प्राइम टाइम टेलिभिजनको जनताको इजलास भन्ने कार्यक्रमबाट हो सर। सरलाई 2 मिनट बसौँ।
कार्यालयका प्रमुखसँग धेरै प्रश्नहरू छन् गर्नुपर्ने, ती प्रश्नहरूको जवाफ माग्छौँ र यस कार्यालयबाट कसरी सेवा प्रवाह भइरहेको छ सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राजुभाइ कुस्मा हो, म यहाँ निमित्त कार्यालय प्रमुख हो।
त्यसो 10 बज्यो घडीमा, 10 बजे कार्यालय दिने, कार्यालय खुल्ने समय हो र 5 बजीसम्म कार्यालय खुल्ला रहने हो। हामीले सबै कार्यकक्षहरूमा पुग्यौँ, अधिकांश कर्मचारी आइपुग्नु भएको छ, तर केही कर्मचारीहरू अझै आइपुग्नु भएको छैन। जस्तै राजस्व शाखामा लाइन छ त्यहाँ र अन्य केही कर्मचारीहरू चाहिँ जुन हाम्रो अनुगमनले र हाम्रो क्यामेरामा कैद भएअनुसार 5 जना कर्मचारी अझै आइपुग्नु भएको छैन।
अझै आउनुभएको छैन? आउनु त 10 बजी आउनुपर्ने हो होइन। अब यस्तो छ, अब हाम्रो ट्राफिक त्यस्तै छ होइन। म पनि सायद अरू बेला चाहिँ 10 बजी पुग्ने हो, 10 पौने 10 बजी, आज ढिलै भयो। उहाँ सल्लाहकारीमा पुल के भएर रहेछ, त्यसले गर्दा ढिलो भयो। कहिलेकाहीँ यस्तै हो, सधैँ त हुँदैन त्यस्तो, कहिलेकाहीँ त्यस्तै हुन्छ।
भनेको हामी आउँदाखेरि सम्यक पर्ने हो कि या अरू बेला पनि यस्तै हो?
जानी जानी त होइन कि समय होइन, सबै कर्मचारी त एक दुईजना त त्यस्तो हुन्छ नि होइन, सबै आउनुपर्ने हो, हामीले भनिरहेको पनि छौँ टाइम टाइममा, त कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ।
के गर्नुहुन्छ त्यस्ता कर्मचारीलाई? जस्तै आज हाम्रो क्यामेरामा कैद भएका कर्मचारी, नआएका कर्मचारीलाई तपाईँले के गर्नुहुन्छ?
अब सुरुमा त एकचोटि हामीलाई सचेत गर्ने हो होइन, त्यसरी भएन भनेर। दुई तिनचोटि तिनचोटि पनि त्यसरी भयो भने हामी विभागमा लेखेर पठाइदिन्छौँ त्यसलाई।
यो कार्यालय हेर्दाखेरि चाहिँ अलिकति फोहोर मैला, शौचालय दायाँ बायाँ अस्तव्यस्तता, पार्किङको पनि उचित व्यवस्थापन नभएको, निकै अस्तव्यस्त देखियो नि सर यो कार्यालय।
एकदम ठिक हो तपाईँले भन्नुभएको। अब यहाँ म आउनुभन्दा अगाडि नै यो कार्यालयको लेआउटै वास्तवमा मिलिरहेको छैन, सरलाई पनि थाहा भएको कुरा होला होइन। लाइन राख्नलाई नै समस्या छ हामीलाई यहाँ। यो कुरा हामीले पटक पटक विभागलाई होइन, सम्बन्धित मन्त्रालयलाई हेटौँडा मिटिङमा पनि उठाइसकेका छौँ होइन, यो सार्नुपर्ने अवस्था छ भनेर। तर त्यही त हो नि, अब सुन्यो ऊ चाहिँ भएको छैन, कार्यान्वयन भएन हामीलाई होइन।
दृश्य हेर्दाखेरि, अवस्था हेर्दाखेरि, कार्यकक्षको चाहिँ फोहोर मैला, टोयलेट, शौचालय हेर्दाखेरि सरकारी कार्यालय हो भन्न लाज लाग्छ।
कार्यकक्षमा त ठिकै होला, यो टोइलेटमा चाहिँ अलिकति के छ भने अलिक कम्बाइन अलिक सेवाग्राही बढी आउने भएर अलिक फोहोर त त्यस्तै होला होइन। तर डेली गरिरहेको छ उसले सफा त, मेरै अगाडि गरिरहेको छ उसले गर्न त।
तपाईँलाई जस्तै राजस्व शाखामा हेर्नुहोस् या तलतिरको फाँटहरूमा हेर्नुहोस्, फोहोरै फोहोर छ नि सर। तपाईँको कागजपत्रहरू यत्रतत्र छन् होइन, तपाईँको चाहिँ पार्किङको चाहिँ अवस्था बिजोग छ। जस्तै सार्वजनिक स्थानमा धुम्रपान या सुर्तीजन्य पदार्थलाई निषेध गरेको छ सरकारले, खुलेआम धुम्रपान लगायतका कुराहरू चाहिँ यही कार्यालय परिसरभित्रै भइरहेको चाहिँ हाम्रो क्यामेरामा कैद छ। अनि यी सबै कुरा त हजुरले नै हो नि सुधार्ने त होइन, तपाईँ त यो कार्यालयको प्रमुख भइसकेपछि त
कसरी कन्ट्रोल गर्न सकिन्छ? सरकारले पनि त अब जहाँ भए त्यहाँ गर्नु हुँदैन भनेको छ, जरिवाना लाग्छ भनेको छ होइन, तर त्यो त कन्ट्रोल गर्न सकेको छैन। त्यो त गर्न गाह्रो छ। अलिक सरसफाइको कुरामा चाहिँ अब यो जुन बिलहरू हुन्छ नि, 3 प्रति हुन्छ, 2 प्रति उसलाई दिन्छ, 1 प्रति हामी कहाँ हुन्छ, त्यो चाहिँ एकै दिनमा चाहिँ ढुल्याउनु हुँदैन, हप्ता दिनपछि त्यो ढुल्याउने गर्छौँ हामी चाहिँ। त्यसले गर्दा अलिक फोहोर भयो होला।
अब के गर्नुहुन्छ? तपाईँको कार्यालयमा आज हामीले देख्दाखेरि अवस्था दयनीय छ। काम गर्नुभएको छ कर्मचारीले, कामै गर्नु भएन भन्ने हाम्रो गुनासो होइन, काम गर्नुभएको छ, तर जनमुखी काम हुनु पर्यो कि जनतालाई खुसी पार्ने, या जनताले सरकारले तोकेको दस्तुर तिरिसकेपछि त्यहाँबाट पाउने सेवा त जनमुखी हुनु पर्यो, तर त्यो जनमुखी नभएको गुनासो हाम्रो कार्यालयमा र जनताको इजलासमा आइपुग्यो। अब के गर्नुहुन्छ तपाईँले? त्यो गुनासो हामीले तपाईँलाई राख्यौँ।
अब यस्तो छ, यहाँ अलि बढी गुनासो आउने भनेकै यो लाइसेन्स वितरण त्यसमा हो होइन। अब विभागले के गर्छ भने त्यो लाइसेन्स छाप्दाखेरि नि तपाईँले पनि थाहा भएको होला, सिरियली आउँदैन के सर, थाहा छ होला होइन। सिरियली आउँदा एक त टाइममा आइदिँदैन, मेसेजमा 1 महिनापछि भन्छ लिन जाऊ भनेर मेसेज आउँछ। अब सेवाग्राही त्यही मेसेज हेरेर नै आउने हो यहाँ होइन, आउँछ यहाँ लाइसेन्स चाहिँ आइपुगे आउँदैन। हामीले यो कुरा पटक पटक चिठी लेखेर पनि पठाएका छौँ सर हामीलाई, यो वितरण गर्न गाह्रो हामीलाई, कि तपाईँहरू वितरण गर्नुहोस् कि प्रिन्टर हामीलाई दिनुहोस्। अब दुइटै छैन, अब गर्ने के सर? ल सकेसम्म हामीले चाहिँ अब सेवाग्राहीको चाहिँ गुनासो नआओस् भनेर गर्न त खोजिरहेका छौँ, कोसिस गरिरहेका छौँ होइन।
74 सालको मागमा अहिलेसम्म पाउनु भएको छैन,
74 माघमा त्यो आयो, पाएको छैन। अस्ति आयो बुझ्नु आयो, पाएन भाइले, अनि फेरि मैले बुझिदिन आएको।
कतिपटक आउनुभयो कार्यालय?
यो 2-3 फेर, 3 फेर 4 फेर जति भइसक्यो, त्यो त आएको छैन।
सधैँ फिर्ता। हामी केही सेवा गरेका कुराकानी गरिरहेका छौँ। कति भयो तपाईँले ट्रायल पास गरेर लाइसेन्सको लागि 10 महिना भयो, कतिपटक आइसक्नुभयो कार्यालय?
मैले 10 महिना भयो। हजुर, म यो दोस्रोचोटि हो। पहिलाचोटि आएको थियो, अब आउँछ आउनुहोस् अर्को एक महिनापछि भन्नुभयो। एक महिना अगाडि आएको थिएँ, अब अहिले आएको छु। अब हेरौँ के भन्नुहुन्छ।
के छ समस्या यो कार्यालयमा तपाईँले देख्दाखेरि के पाउनुभयो?
यो भने अब हाम्रो नेपालमा प्रिन्टिङ हुँदैन भन्छ होइन, अब यो बाहिरबाटै प्रिन्ट गरेर आउनुपर्छ भन्नुहुन्छ। अब यही नै हो।
सरकारले तोकेको दस्तुर तिरेपछि पाउनुपर्ने सेवाका लागि यो पाउँदाखेरि खुसी मान्नुपर्छ कि ठुलो युद्ध जिते जस्तो? कति महिनापछि पाउनुभयो तपाईँले?
एक वर्ष चाहन्छन्।
यो प्रश्न सोध्न उपयुक्त हुने हो कि नहुने हो, कस्तो लागिरहेको छ लाइसेन्स पाउँदाखेरि?
खुसी लागिरहेछ, बल्ल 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 पाइयो होइन।
यहाँबाट प्रवाह हुने सेवा र यो कार्यालय जुन सरकारी कार्यालय हुनुपर्ने हो त्यो अनुसारको संरचना नहुँदाखेरि आम सेवाग्राहीले एउटा शास्ति र समस्या भोगिरहेका छन् भन्ने कुरा यस कार्यालयका प्रमुखले पनि स्वीकार्नु भएको छ। हामी केही सेवाग्राहीसँग कुराकानी गरिरहेका छौँ। कहाँबाट आउनुभयो,
म चाबेलबाट।
के को लागि आउनु,
लाइसेन्स
के छ, कतिको दुःख शास्ति छ?
लाइन चाहिँ अलिक ठुलो रहेछ, लाइन म्याक्सिमम् हो, अरू त ठिकै हो।
हामी कुराकानी गरिरहेका छौँ। कहाँबाट हुनुहुन्छ तपाईँ?
म तनहुँबाट। हजुर।
के छ यो लाइसेन्स लिन आउनुभयो?
हजुर, नयाँ लाइसेन्सको लागि।
के छ, अनलाइन फारम खुल्ला गरिएको छ भनिएको छ, लाइन बस्न पर्दैन, जनमुखी सेवा प्रवृत्ति मैत्री सेवा भनिएको छ, तर 12 बजे मात्रै खुल्छ त्यो अनलाइन फारम होइन? र अनलाइन भनिए पनि एक खालको समस्या, धाको धाई धाको धाई गर्नुपर्ने छ। समस्या चाहिँ के छ यो?
त्यो अनलाइन फारम भरिसकेपछि र यहाँ लाइन बस्ने सिस्टम चाहिँ हुनु नपर्ने हो कि, यो चाहिँ सजिलै हुनुपर्ने हो नि त। यो त हामीले एकचोटि आफ्नो डिटेल त त्यहाँ हालिसकेको छ नि त, त्यही यो सरल चाहिँ भएन कि यो लाइन चाहिँ अझै पनि अनलाइन पुरै पहिलाको जस्तै नै ढड्डामा उतारेको जस्तै भयो कि यो अनलाइनको खासै महत्त्व चाहिँ मैले देखिनँ।
अनि यहाँ टाइममा आओस् कि यहाँ कार्यालयमा नि टाइममै आउँदैन, काम पनि गर्दैन।
हजुर, त्यही हो, हाम्रो पनि त्यही। अब 9 बजीदेखि बसिरहेको छ, 10:30 बजीभन्दा पछि आउँछ अफिसमा मान्छेहरू होइन, अफिस कर्मचारी। अनि त्यो चाहिँ टाइममा हुनु पऱ्यो, त्यो टाइममा।
तपाईँ पनि के भनिदिनुहुन्थ्यो?
अनि उहाँले भने जस्तो हो, कर्मचारी आउँछ 10:45 10:30 बजी आइपुग्छ, लाइन हुन्छ, यस्तो लाइन हेर्नु न कहाँ पुगिसक्यो लाइन, अहिले भोको भोकै बसिरहेको हुन्छ, कर्मचारी टाइममा आउँदैन। फेरि हामी यस्तो फेरि अहिले फेरि 2 बजे बन्द हुन्छ, 2 बजीदेखि यता फेरि दुःख पाउने भयो, लाइन बस्ने, बाहिर लाइन त भ्याउँदैन भयो।
अनलाइन प्रणाली होस्, चाहे त्यो स्मार्ट कार्ड या प्रवृत्ति मैत्री स्मार्ट कार्ड अवलम्बनको कुरा होस्, चाहे आम सेवाग्राहीलाई ट्रायलमा जाँदाखेरिको चाहिँ अनलाइन प्रणालीबाट या सहज तरिकाबाट ट्रायल परीक्षामा सहभागी हुने वातावरण नै होस्, सबै कुरा हेर्ने भने भद्रगोल छ। यसरी यो कार्यालयबाट भनेको यातायात व्यवस्था विभाग मातहतका कार्यालयबाट प्रवाह हुने सेवा जनमुखी छैनन् र आम जनताको गुनासो छ। अब जनताले तिरेको कर र आम जनताले तिरेपछि सरकारले तोकेको जस्तो तिरेपछि पाउनुपर्ने सेवा सुविधा सहज छिटो छरितो भएन भने सरकारी कार्यालय के काम या सरकारी कार्यालय के का लागि भन्ने प्रश्न पनि उब्जिन्छ। त्यसैले हामी यति भन्छौँ कि आम जनताले भएको शास्ति र आम जनताले पाएको र आम सेवाग्राहीले जुन सरकारी कार्यालयबाट पाउनुपर्ने सामान्य सेवा सुविधामा पनि यति हेलचेक्राइ हुन्छ भने आम सरकारले जुन जनमुखी सेवा र प्रवृत्ति मैत्री सेवा अवलम्बन गरिरहने या गर्छु भनेर दाबी गर्ने कुरा पक्कै पनि त्यो कुरा व्यवहारमा हुन्छ भनेर पत्याउने आधार भने पक्कै छैन। त्यस कारणले आम जनताको गुनासो र आम जनताको जुन पीडा छ त्यसका विषयमा भने हामी निरन्तर फलोअप गर्छौँ र यातायात व्यवस्था विभाग मातहतका कार्यालय र यही कार्यक्रम मार्फत भन्छौँ, यातायात व्यवस्था विभागका प्रमुख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र माननीय मन्त्रीज्यू, तपाईँ एकपटक 10 बजे एक कार्यालयमा पुगेर आम सेवाग्राहीको गुनासो सुन्नुहोस् र त्यस अनुसारको या आम जनताको गुनासो र सेवाग्राहीको गुनासोपछि कसरी सेवालाई जनमुखी बनाउने भनेर अनि नीति नियम बनाउँदा प्रभावकारी होला।
तपाईँले देखिहाल्नुभयो यातायात कार्यालयको अस्तव्यस्तता अनि सेवाग्राहीले पाएको शास्ति। लामो समयदेखि निरन्तरता पाइरहेको यो समस्या अब भने अन्त्य हुनुपर्छ। हामी अब यातायात व्यवस्था विभागसँग समस्या समाधानको जवाफ माग्छौँ। हामीसँगको प्रत्यक्ष संवादमा हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय। अब लागौँ उहाँसँगको प्रत्यक्ष कुराकानीतर्फ।
इजलासमा स्वागत छ दर्शकहरूलाई। हामीले केही दिन अगाडि मात्रै सुकेधारा स्थित यातायात कार्यालयमा अनुगमन गरेका थियौँ। त्यहाँबाट आम सेवाग्राहीले सेवा छिटो छरितो रूपमा नपाएको र शास्ति बेहोर्नु परेको जनगुनासो हाम्रो कार्यक्रममा आएपछि हामीले त्यस कार्यालयमा अनुगमन गरेका थियौँ र हामीले भर्खरै मात्रै रिपोर्टमा पनि हेऱ्यौँ त्यहाँका सेवाग्राहीले कसरी शास्ति पाइरहेका छन् र त्यसै विषयमा के गर्दैछ त यातायात व्यवस्था विभागले जुन सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा दिनका लागि भनेर काठमाडौँ उपत्यकामा 4 ठाउँमा जुन विस्तार गरिएको थियो यातायात व्यवस्था विभाग मातहतका कार्यालयहरू र ती कार्यालयहरू विस्तार गरिसकेपछि पनि व्यवस्था जुन सहज व्यवस्थापन हुनुपर्ने, जनमुखी सेवा प्रवाह हुनुपर्ने त्यो अनुसारको सेवा नपाएको गुनासो आइसकेपछि आज हामी यातायात व्यवस्था विभागसँग पनि त्यसको जवाफ माग्दैछौँ र हामीसँग यति बेला हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै यातायात व्यवस्था विभाग मातहतका कार्यालयबाट जनमुखी सेवा प्रवाह भइरहेको छैन भन्ने गुनासो छ सर। सुकेधाराको विषयमा धेरै गुनासो आएको छ। कर्मचारी समयमा नआउने, अस्तव्यस्त कार्यालय, पार्किङको व्यवस्थापन छैन, स्मार्ट कार्डको समस्या छँदैछ, जनमुखी सेवा छैन, के भन्नुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा जुन यातायात व्यवस्था कार्यालयहरू छन्, अहिले जति पनि यातायात व्यवस्था कार्यालय छन् देशभरि, ती सबै मङ्सिर महिनादेखि नै गत 2075 मङ्सिरदेखि नै प्रदेश मातहतका रहेका भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हस्तान्तरण भइसकेका छन्। तर यति भनिरहँदाखेरि ती कार्यालयहरू हस्तान्तरण भइसके, अब विभागको कुनै दायित्व छैन भन्न मिल्दैन। हामीले भनौँ विगतमा यातायात व्यवस्था विभाग अन्तर्गत रहेका ती कार्यालयहरूको केही समस्याहरू हामीले पनि अनुभूति गरेका छौँ। त्यो के भने धेरै सेवाग्राहीको फ्लो हुने, हरेक दिन भनौँ दैनिक 1000 जना जति चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ, त्यत्रो सेवाग्राहीलाई चाहिँ एउटा भाडाको घर छ, त्यो फेरि सरकारले आफूले निर्माण गरेको पनि होइन, भाडाको घर छ, एकदम साँघुरो ठाउँमा छ र त्यो पनि हामीले त्यति बेला खोज्दाखेरि एकदम गाह्रो गरी भेटेको, भनौँ न जुन यहाँले भन्नुभयो विस्तार गर्ने क्रममा भेटेको भवन हो। त्यस अर्थमा चाहिँ अलिकति लेआउट मिलेको छैन, त्यहाँ सेवाग्राही मैत्री छैन, त्यो हामीले पनि अनुभूति गरेको विषय र त्यसलाई सार्ने कुराहरू पनि भइरहेको अवस्था छ। र अर्को कुरा जुन यहाँले गर्नुभयो, कर्मचारी समयमा नआउने, रेस्पोन्स राम्रो नगर्ने भन्ने त्यो किसिमको चाहिँ गुनासोहरू कहिलेकाहीँ आउने गर्छ, हामी कहाँ पनि हेलो सरकार मार्फत आउने गर्छ, प्रत्यक्ष सेवाग्राहीले पनि हामी कहाँ राख्ने गर्नुहुन्छ। हामीले कार्यालयलाई प्रत्यक्ष निर्देशन अहिले दिन नमिले पनि फोनबाट उहाँहरूसँग कुरा भइरहेको हुन्छ, सेवाग्राही मैत्री हिसाबले व्यवहार गर्नुहोस्, यसमा सुधार गर्नुहोस् भनेर हामीले भनिरहेको अवस्था पनि छ। त्यस अर्थमा चाहिँ केही हदसम्म सुधार हुँदैछ। कार्यालयले टोकन प्रणालीहरू लागू गरेको छ, यातायात व्यवस्था विभागले नै त्यो टोकन प्रणाली मेसिनहरू दिएको अवस्था पनि
त्यो कार्यालयमा छैन सर, टोकन प्रणाली त्यो कार्यालयमा छैन।
हजुर त्यो लागू नगर्न सकेको अवस्था हुनसक्छ होइन, केही विविध कारणहरूले गर्दाखेरि। र हामीले भनौँ न उहाँहरूसँग चाहिँ सेवाग्राहीसँग डिल गर्ने क्रममा एकदम व्यावहारिक हिसाबले चाहिँ प्रस्तुत हुनुहोस् भनेर हामीले उहाँहरूलाई मौखिक लिखित निर्देशन चाहिँ विगतदेखि दिने गरेको। अहिले प्रत्यक्ष हामीले धेरै समय भयो, करिब 4 महिना जति भयो हामीले प्रत्यक्ष अनुगमन गर्न पाएका छैनौँ, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। मैले मङ्सिर महिनामा आफै गएर त्यहाँ अनुगमन गर्दाखेरि यी समस्याहरू केही भेटेको पनि थिएँ र मैले त्यहाँ अहिले पनि गएर हेर्नुभयो भने त्यहाँ लिखित जुन उहाँहरूको पुस्तिका हुन्छ त्यो पुस्तिकामा मैले हस्ताक्षर गरेर निर्देशन पनि लेखेर आएको छु। त्यो अनुसार चाहिँ केही सुधार भएको कुराहरू पनि आएको छ। र अर्को कुरा यहाँले जोड्नुभयो जुन स्मार्ट कार्डको कुरा, स्मार्ट कार्ड समयमा नपाएको कुरा हो, त्यसमा चाहिँ केही कमजोरी भएको छ। तर पनि त्यसका बावजुद पनि जुन विदेश जाने त्यसै गरी अत्यावश्यक भएको खण्डमा कार्यालयले लिखित रूपमा हामीलाई चिठी पठाएको खण्डमा यातायात व्यवस्था विभागले त्यसलाई चाँडो प्रिन्ट गरिदिएको अवस्था पनि छ।
जस्तै मास मेसिन खरिदको टेन्डर प्रक्रियामा छ, टेन्डर प्रक्रियामा छ, सातवटा मेसिनले स्मार्ट कार्ड छापिरहेको छ, दैनिक 10,000 स्मार्ट कार्ड लाइसेन्सको माग छ देशभर। यति बेला यातायात व्यवस्था विभागले यहाँबाट छापिरहेको अवस्था छ। सबै कार्यालयले के भनिरहेका छन् कि हामीलाई छाप्ने अधिकार छैन, हामीलाई त अब यहाँ बस्नुको कुनै औचित्य छैन, सबै अधिकार विभागले राखेको छ भनेको अवस्था छ। एउटा लाइसेन्स लिनलाई सरकारले तोकेको दस्तुर तिरेर एउटा लाइसेन्स लिनलाई 1.5 वर्ष 2 वर्ष भनेर कुर्नुपर्ने अवस्था, अनि म्यासेजको सिस्टममा 1 महिनामा आउँछ भन्ने आम सेवाग्राहीलाई शास्ति त भयो नि सर।
होइन, यो विषयमा चाहिँ के छ भन्दा यहाँहरूले भन्नुभएको कुरा केही हदसम्म 100% चाहिँ मिथ्याङ्क हो त भन्दिनँ, भन्न पनि मिल्दैन, किनभने त्रुटिहरू हुन्छ काम गर्ने कारवाही गर्ने क्रममा। र स्मार्ट लाइसेन्सको सन्दर्भमा कुरा गर्ने हो भने अहिले पहिलो कुरा के छ भन्दा हामीले सप्लाई र डिमान्डको बिचमा अलिकति तालमेल छैन, त्यो कुरालाई हामी स्वीकार्छौँ, किनभने पब्लिकले बढी डिमान्ड गरिसकेपछि बढी दिनुपर्छ, त्यो स्वाभाविक हो, राज्यको दायित्व हो र सप्लाई पनि गर्नुपर्छ, त्यो पनि दायित्व हो। तर सप्लाई पाटोमा हामीले अलिकति चुकेका छौँ विगतदेखि नै ढिलाइ भएको कारणले। र अब सबै कुराहरू चाहिँ यथास्थितिमा यथासमयमै भयो भने अबको भनौँ 2 महिनाभित्र टेन्डर प्रक्रिया मार्फत मास प्रिन्टर र 10 लाख कार्डहरू पनि हामी कहाँ आउनेछन् र त्यसपछि सहज बन्ला वातावरण। र रह्यो कुरा प्रदेशका कार्यालयहरूले प्रिन्टको व्यवस्था त्यहाँ नदिएको भन्ने कुरा, हामीले मङ्सिर 28 गतेको निर्णयअनुसार कार्यालयहरू सबै हस्तान्तरण गरेर त्यहाँको आर्थिक दायित्व, प्रशासनिक दायित्वदेखि लिएर सम्पत्तिहरू समेत कार्यालयहरूको नाममा गएको छ। र रह्यो कुरा स्मार्ट कार्ड प्रिन्टको व्यवस्था पनि त्यहीँबाट गर्ने कुरा हामीले पछि पनि म आफैले दुईचोटि प्रत्येक कार्यालयहरूलाई प्रदेश मन्त्रालयहरूलाई चाहिँ पत्राचार गरेर अब प्रिन्टको व्यवस्था त्यहीँबाट मिलाउने गरी आवश्यक कदम चाल्नुहोस् भनेर भनेको छु।
यसमा जोडे सर मैले, विभागले त नसकेको अवस्था थियो, कति मेसिन ल्यायो, मालिका कम्पनीलाई पनि दियो, आफूले नसकेर निजी क्षेत्रलाई पनि दियो, फेरि विभागले लियो, अनि फेरि तपाईँ प्रदेशको संरचनामा अहिले मङ्सिरबाट गएको भन्नुभएको छ, लाइसेन्स 4.5 लाख लाइसेन्स चाहिँ सेवाग्राही पास भएर चाहिँ लाइसेन्स बसिरहेको अवस्था छ।
अब कुन आधारमा पत्याउने कि विभागले जहिले आएर दिने जवाब पनि यही हो? हुन त अब तपाईँ पनि एउटा जिम्मेवार ठाउँमा रहेर दिने जवाब होला त्यो कुरा होइन। र हिजोको दिनमा जुन हिसाबले तयारी, पूर्व तयारी बिना नै यसलाई लागू गरियो, एउटा समस्या आजसम्म आम सेवाग्राहीहरू यातायात व्यवस्था विभागको कार्यालयबाट रुँदै घर फर्केका छन्। ती दृश्यहरू हामीसँग अहिले पनि कैद छन्। र कति त रुँदै, कति त एउटा लाइसेन्स दिनका लागि यति शास्ति भन्दा बरु लाइसेन्सै चाहिँदैन भनेर त्यो लाइसेन्सै फ्याँकेर गएका पनि कति उदाहरणहरू छन्। भनेको अब प्रदेश सरकारको मात्र गएको छ, हिजो तपाईँहरूले रहँदाखेरि पनि आफू बच्ने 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 जोगिने कुराहरू गर्नुभयो, अब प्रदेश सरकारलाई देखाउने कुरा छ, अब त्यो हस्तान्तरणको कुरा, प्रक्रिया कुरा, मास मेसिन खरिद प्रक्रिया, यो त अति भएन र सर।
होइन, यसमा चाहिँ छ नि, हामीले प्रदेशलाई पन्छ्याएर आफू चोखो हुने यदि हुन्थ्यो भने त म तपाईँसँग अहिले इन्टरभ्यूमा आउँदैन थिएँ, किनभने प्रदेश मात्र गइसकेको छ, त्यहाँ जानुहोस् भनेर मैले तपाईँलाई उत्तर दिन सक्थेँ। तर हाम्रो जिम्मेवारी हो त्यो, जतिसम्म हामीले सक्छौँ हामीले गर्नुपर्छ, किनभने प्रदेश भनेको छुट्टै राज्य होइन, नेपाल सरकारकै नेपालभित्रकै एउटा इन्टिटी भएको कारणले गर्दाखेरि। र रह्यो कुरा प्रदेशमा गइसकेपछि सहज हुन्छ कि हुन्न भन्ने, सातवटा प्रदेशले आफ्ना प्रदेशका आवश्यकताहरूको मिट गर्ने गरी त्यहीँबाट काम गऱ्यो भने पक्कै पनि यो सहज हुन्छ। हामीले सहज हुँदैन भनेर अहिले नै छोडिदिने हो भने यो त पक्कै पनि रिजल्ट त केही पनि आउँदैन नि, होइन र?
तर लामो समयको प्रतीक्षा पनि त तपाईँहरूको मेसिनको क्षमता हेर्ने हो भने त्यस्तै छ, कहिले कार्ड अभावको कुरा छ यो, अनि यातायात कार्यालयमा दिनौँ चाप त्यस्तै छ, सेवाग्राहीको चाप त्यस्तै छ। अब अहिले प्रदेश सरकारलाई तपाईँले भनिरहँदाखेरि पनि विभागसँग छ नि त ती मेसिनहरू त विभागले थापिरहेको अवस्था छ। स्मार्ट कार्ड चेक गर्ने मेसिन छैन अहिलेसम्म, ट्राफिकलाई चाहिँ वितरण गरिएको छैन, ट्राफिकले त्यो स्मार्ट कार्ड हेर्नै दिने त्यो कुनै औचित्य छैन। त्यो स्मार्ट कार्डहरू, स्मार्ट कार्ड पनि फेरि नक्कली निक्लिरहेको अवस्था छ, कार्यालयहरूमा त्यस्तै भिड छ, अस्तव्यस्तता अवस्था छ। अब गर्न चाहिँ के पर्छ, विभागको भूमिका के हुन्छ, तपाईँहरूले गर्ने के त? आम जनताको गुनासो दिनौँ छ हेर्नु सर, किनकि यातायात व्यवस्था विभाग र मालपोत कार्यालयका सेवाग्राहीको गुनासो सबभन्दा बढी हाम्रो कार्यक्रम जनताको इजलासमा दिनौँ आइरहेको छ। र उहाँहरूलाई तपाईँलाई मैले अहिले यहाँ जवाब एउटा चाहिँ प्रश्न राखिरहँदा या जवाब तपाईँसँग लिइरहँदाखेरि म रेडिमेड जवाब चाहन्न कि जनतालाई तपाईँले अहिले बोलेको कुरा हेरिसकेपछि टेलिभिजनमा भोलि एउटा महसुस के होस् कि आजको तपाईँको संवादले केही परिवर्तन भयो भन्ने अनुभूति उहाँहरूले गर्न पाउनु पर्यो। त्यही भएर आम दर्शकलाई र आम सेवाग्राहीलाई विश्वस्त हुने जवाब दिनुहोस्।
अहिलेको अवस्था हेर्दाखेरि करिब 2018 सेप्टेम्बरसम्मको लाइसेन्सहरू यातायात व्यवस्था विभागबाट प्रिन्ट भइसकेको अवस्था छ। त्यसभन्दा अगाडिका केही लाइसेन्सहरू चाहिँ टेक्निकल इररको कारणले गर्दाखेरि प्रिन्ट नभएको अवस्था चाहिँ छ, त्यो यथार्थ हो। र हामीले सेवाग्राहीलाई त्यसरी दुःख दिने हिसाबले अर्थात् भनौँ न उहाँहरूले सेवा चाँडो नपाउन् भनेर हामीले कुनै पनि भनौँ न तयारी गरेको अथवा हेलचेक्राइ गरेको होइन। हाम्रो प्रयास हरदम जारी नै छ र हामीले त्यही सन्दर्भमा चाहिँ हामीसँग अहिले करिब 2 लाख कार्डहरू हामीसँग स्टकमा छ। त्यो 2 लाख कार्डले अबको 2-3 महिनासम्म त्यसले धान्छ र त्यसपछि लगत्तै एउटा smart card 10 lakh smart card plus एउटा मास प्रिन्टर आउँछ। त्यो मास प्रिन्टरले दैनिक 10,000 मजाले त्यसले प्रिन्ट गर्न सक्छ र त्यसो हो भने त्यति बेला चाहिँ भनौँ अबको 3 महिनापछि, मैले अघि पनि यहाँलाई भने 3 महिनापछि चाहिँ सिचुएसन स्मुथ हुने अहिलेको सिनारीले देखिन्छ र त्यसका लागि हामीहरू एकदम लागिरहेका छौँ। र हामी र भनौँ न कतिपय डिसिजनहरू जुन छ विभागभन्दा माथिल्लो स्तरबाट गर्नुपर्ने, कतिपय कुराहरू मन्त्रालय स्तरबाट प्रधानमन्त्री कार्यालयबाट गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामीले त्यहाँ पनि लेखेर पठाइसकेको अवस्था छ र चाँडै म के भन्न चाहन्छु भन्दा चाँडै यो समस्याको समाधान हुन्छ।
एउटा प्रश्न राखेँ, विभाग कहाँ कहाँ चुक्यो त? हामी त्यो पनि बताउँछौँ। स्मार्ट कार्ड लाइसेन्स जारी गर्यो, विभाग चुक्यो, सबै समयमा दिन सकेन। सिन्डिकेट अन्त्यको कुरा गर्यो, त्यसमा पनि विभाग पछिल्लो समय आएर अहिले अन्यलको अवस्थामा रहिरहेको अवस्था छ। अर्को अनलाइन प्रणाली अवलम्बन गर्यो, अनलाइन प्रणाली राति 12 बजे खुल्छ, कति बजे खुल्छ, कसलाई के छ थाहा छैन। तपाईँको जनमुखी सेवा भनेको छ, प्रवृत्तिमुखी सेवा भनेको छ, त्यो सेवा विभागले कामै गरेन भनेको होइन, तर आम जनताले गरेको या सरकारी कार्यालयबाट या विभाग मातहतका कार्यालयबाट पाएको सेवामा त खुसी हुनु पर्यो नि, सन्तुष्टि हुनु पर्यो नि। उनीहरूले त आफ्नो दिन समय सबै चिज खर्चेका छन् त्यहाँ गएर त्यो सेवा लिँदाखेरि, त उनीहरू त सरकारी सेवाबाट खुसी भएर जान पर्यो। यति 4-5 वटा ठाउँमा चाहिँ के अरे विभाग चुकेको अवस्था छ। अहिले यातायातको कुरा गर्ने भने बेलुका पुरै यातायात व्यवसायको चाहिँ दादागिरी सडकमा अहिले पनि देखिन्छ। खै त यी परिवर्तन कहाँ गयो सर नीतिगत रूपमा? यो चुक्नमा चाहिँ को दोष? तपाईँ मात्र भन्दा पनि या नीतिगत रूपमा या तपाईँभन्दा माथि या विभागको डिजी साहब या माननीय मन्त्रीज्यू या मन्त्रालयका अन्य पदाधिकारीहरू या विभागका या अन्य मातहतका कार्यालयका कर्मचारीहरू, कसका कारणले यी सबै कुराहरू आजको दिनमा हिजोको दिनमा विभागले गरेको नीतिगत निर्णयहरू छन्, जुन कुराहरू परिवर्तनका लागि गरेका निर्णयहरू आज किन कार्यान्वयन हुन सकिरहेका छैनन्? बुँदागत रूपमा भनिदिनुहोस्।
यहाँले भन्नुभएको दुई तिनवटा कुराहरूमा यातायात व्यवस्था विभाग कहाँ चुक्यो भन्ने, जस्तै स्मार्ट कार्डको सन्दर्भमा स्मार्ट कार्ड कतिपयले भन्नुहुन्छ यो आवश्यक थिएन भनेर भन्नुहुन्छ, तर यो आवश्यक एकदम थियो, किनभने टेक्नोलोजीलाई प्रविधि मैत्री बनाउने कुराहरू त्यो पाटोमा सरकारका हरेक अङ्गहरू चाहिँ अग्रसर हुनुपर्छ।
त्यो सबैले भनेको कुरा हो। र अर्को कुरा यसले चाहिँ धेरै कुराहरू राम्रो गरेको छ, जस्तै सेवाग्राहीले समयमा पाउन सकेका छन्, त्यो आफ्नो ठाउँमा छ, त्यसमा हामी चुकेकै हो। तर यसले ल्याएका फाइदाहरू भनौँ न, अहिले स्मार्ट कार्डहरू जुन विदेशमा नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ, त्यो स्मार्ट कार्डको मान्यता पाएर उहाँहरूले त्यहाँ ड्राइभिङ लाइसेन्स लिइसक्नु भएको छ। अहिले तपाईँ अस्ट्रेलियामा गएर बसेर त्यहाँ अनलाइनबाट यो स्मार्ट कार्ड चाहिँ ओरिजिनल हो कि होइन भन्ने कुराहरूको भेरिफाई गर्न सक्नुहुन्छ, त्यहाँको अथोरिटीले त्यो हेर्छ। यसले गर्दाखेरि यावत क्षेत्रमा चाहिँ निकै सुधार हुँदै गएको छ। अझै हामी एकदम सुधार गरेर अब सुधार गर्ने ठाउँ नै छैन भन्ने होइन, तर हामी चुकेको एकदम पूर्ण रूपमा चुकेर अब कामै नलाग्ने भएको भन्ने पनि होइन। हामी सुधारको क्रममा छौँ र निरन्तर सुधारको क्रममा छौँ। करिब 5 वर्षदेखि यसमा काम गरिरहेका छौँ, एउटा कुरा। दोस्रो, यहाँले भन्नुभयो अनलाइन प्रणालीको कुरा। अनलाइन प्रणाली राति 12 बजे खुल्ने, यी यावत कुराहरू यी सब गफ हुन्। गफ किन हुन् भन्दा बिचौलियाहरूले यसलाई फैलाएका भ्रमहरू हुन् भन्न चाहन्छु म। म हरेक सेवाग्राहीलाई सचेत हुन भन्न चाहन्छु, किनभने सेवाग्राही सचेत जबसम्म हुँदैन यातायात व्यवस्था विभागको प्रयास, हरेक प्रयास चाहिँ असफल हुँदै जान्छ। अहिले तपाईँले यातायात व्यवस्था विभागले सञ्चालन गरेको अनलाइन प्रणाली हेर्नुभयो भने त्यहाँ सुरुमा अनलाइन फर्ममा क्लिक गर्नुभयो भने सुरुमा 9वटा पोइन्टहरू त्यहाँ दिन्छ। भनेको स्मार्ट कार्डको लागि अनलाइन आवेदन बिहान 6 बजेदेखि राति 10 बजेसम्म खुल्छ। कोटा लिमिट कार्यालयहरूमा कोटा लिमिटको कारणले गर्दाखेरि कोटा लिमिट भयो भने फर्म एक्सेप्ट हुँदैन, होइन। रजिस्ट्रेसनको लागि आइतबारदेखि बुधबारसम्म चाहिँ कार्यालयमा जानुपर्छ भन्ने कुराहरू, यावत कुराहरू चाहिँ त्यहाँ सूचनाहरू पर्याप्त मात्रामा दिएको छ। त्यसबाट चाहिँ क्लियर हुनुपर्छ। सेवाग्राहीले पनि त्यो कुराहरू ध्यान दिनुपर्छ। अहिलेको ट्रेन्ड कस्तो छ भन्दा हामीले बुझेको सेवाग्राहीहरू बिचौलिया कहाँ जाने, बिचौलियाहरूले त्यो इन्फर्मेसन सेवाग्राहीलाई नदिने, सेवाग्राही आफै इन्फर्मेसनबाट आफै टाढा हुनु भनेको त्यो पनि एउटा विडम्बना हो। त्यस कारणले चुकेको भन्नाले को चुकेको, कहाँनिर चुकेको भन्दा पनि अब भनौँ न अबका दिनमा सिस्टमलाई कसरी राम्रो बनाएर लैजाने भन्नेमा त्यसमा सबै लाग्नुपर्छ। हामी पनि एकदम हरदम लागिरहेका छौँ।
हस्, धन्यवाद। हो, हामीले जुन हिजो कार्यालयमा देखेको, सुकेधारा कार्यालयमा देखिएको अव्यवस्था या भनौँ त्यहाँको चाहिँ अवस्था र आम या सेवाग्राहीले स्मार्ट कार्डका विषयमा पाइरहेको शास्ति लगायतका विषयमा हामीले भर्खरै हामीसँग हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय। र अब भने हामी केन्द्रीय स्टुडियोतर्फ तपाईँलाई लान चाहन्छौँ।
आश्वासन अति नै भयो। हरेक कार्यालयमा जाउँ, जवाफ मागौँ, समस्याको समाधान हुँदैन, केवल आउँछ आश्वासन। अब हामीले चाहेको र हामीले खोजेको यति हो। हामी यही कार्यक्रम मार्फत भन्न चाहन्छौँ, व्यवहारमै देखिने गरी समस्याको समाधान चाहिएको छ। सेवाग्राहीले समस्या पाउँदासम्म र सरकारी निकायले सुधार नल्याउँदासम्म हामी यसै गरी खबरदारी गरिरहनेछौँ। अब एकैछिन विश्रामपछि तपाईँहरूकै गाउँठाउँमा रहेका र तपाईँले नै पठाउनुभएका गुनासो लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। ब्रेकपछि पुनः सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनताको इजलासमा। अबको पालोमा हामीलाई जनस्तरबाट प्राप्त आफूले देखेका र भोगेका समस्या सहितको यो गुनासो हेरौँ।
बिहान बेलुकीको पानीको समस्या त्यही भयो। अब बाहिर निस्कँदाखेरि सास फेर्न गाह्रो हुन्छ, धुवाँ धुलो। अरू त सब अरू के भने, अरू थर्ड वर्ल्ड कन्ट्रीको जुन समस्या छ त्यो छँदैछ होइन। यो चाहिँ नि हाम्रो मिसम्यानेजमेन्ट भनौँ न।
पानी र यहाँको सुविधा मिलायो भनेदेखि त धेरै मान्छे बस्ने सुविधा पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। हामीहरू त उसमा गङ्गोबुमा बस्छ नि, पानी आउँदैन, 8-8 दिनसम्म पानी आउँदैन, कस्तो मुस्किल हुन्छ। बानेटारमा पनि त्यस्तै छ। सबभन्दा राम्रो सुविधा पानीको हुनुपर्ने, अनि अरू सुविधा आफै मिल्ने आउँछ मेरो विचारमा। म नुवाकोटे त्रिशुलीको, मेरो नाम मुसलमान म रहमान छ।
होइन, पहिला 2500 बसेको भाडाहरू छ भने अहिले 5000 पनि अब मान्छेहरूले भाउ खोजेर घरवाले त्यसरी भाउ खोजेर कोठा भाडा पनि महँगो पर्न जान्छ। अब तीमाथि 5000 तिरेर मात्र पनि भएन, 5000मा अब न त खानेपानी छ, न त बत्ती छ, न त केही छ, मात्र एउटा कोठामा चित्त बुझाएर बस्नुपर्ने हुन्छ। मान्छेलाई कोठा भाडामा बस्ने मान्छेलाई एकदम समस्या नै छ।
निक्ल्यो अब गाडी अब गन्तव्यमा पुग्नुपर्ने हुन्छ टाइममा, अब पुग्न सकिँदैन, गाडी जाम हुन्छ, भने बेला पुग्न पाइँदैन। अनि अब अफिसमा जानु पर्यो, हाकिमले अब त्यही बेला फर्काउँछ। अब क्लासमा जानुपर्छ, क्लास छुटिराखेको अवस्था हुन्छ।
अनि अब मेन त्यसपछि अब धुलो धुवाँ हरेक समस्या छ नि।
र अब नेपालको एउटा ठुलो भनौँ न सिटी काठमाडौँ भएर पनि अलिकति के छ भने एउटा व्यवस्था गरिएको छैन कि कुनै पनि कुराहरूमा।
यो सेगमेन्ट अन्तर्गत हामी जनताले बेहोरेका समस्या मात्रै राख्दैनौँ, समाधानको पहल पनि गर्छौँ। यसरी विभिन्न किसिमका समस्या काठमाडौँ उपत्यकामा आम सर्वसाधारणले बेहोरिरहेका छन्। एक दिन होइन, दुई दिन होइन, यी समस्या हरेक दिन दोहोरिरहेका छन्। हामी यसै कार्यक्रम मार्फत यी यावत समस्याको समाधान गर्नुपर्ने निकायलाई खबरदारी गर्छौँ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका सँगसँगै खानेपानी मन्त्रालय, खानेपानी व्यवस्थापन विभाग सँगसँगै सडक बोर्ड, यातायात व्यवस्था मन्त्रालय लगायतका यावत निकायले यो कमजोरी सुधारेर आम जनतालाई सेवा सुविधा दिने बारेमा पहल कदमी गर्नै पर्छ। हामी आम जनताका यस्ता गुनासाहरूलाई सम्बोधन नगरुन्जेलसम्म खबरदारी गरिरहनेछौँ। यो गुनासोहरूमाथि हामी निरन्तर फलोअप पनि गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो लगायतका विभिन्न किसिमका कमजोरीहरूलाई हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर पनि हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक सोमबार, बुधबार र शुक्रबार यसै समयमा अनि राति 9 बजे हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। नमस्कार।